11 बजीसम्म अनलाइन
नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, आज म प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका नेतासँग कुराकानी गर्नेछु। सत्तासीन दल कंग्रेस र एमाले अध्यादेश ल्याउँदै गर्दा र राष्ट्रिय सभामा त्यो अध्यादेश पास नहुने संकेत हुँदै गर्दा संवैधानिक प्रावधान अनुसार र सरकारले बताए अनुसार माघ 18 गते संसद अधिवेशन सुरु भएपछि त्यसको भोलिपल्ट संसदमा टेबल गर्नुपर्ने र त्यसलाई पास गर्नुपर्ने जुन अध्यादेश थिए ती अध्यादेश अझैसम्म राष्ट्रिय सभामा पेश हुन सकेको छैन। अङ्कगणितीय खेलको यो नेपालको संसदीय राजनीति एउटा पाटो छ भने देशमा व्यवस्था परिवर्तन भइसकेपछि अवस्था परिवर्तन भएन भनेर आम जनताको चासो गुनासो पनि छ। तर यही बीचमा पछिल्लो समयमा नेपाल सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा परिसकेपछि यता अन्तर्राष्ट्रिय स्तरको सबैभन्दा शक्तिशाली देश भन्ने अमेरिकाले युएसएड आफ्नो फन्डलाई रोकिदिएको छ। अस्ति भर्खरै एमसीसी को परियोजना पनि रोकिएको छ र हिजो मात्रै अमेरिकी राष्ट्रपति, वर्तमान निर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले विशेष गरेर वित्तीय सङ्घीयता कार्यान्वयनका लागि 2 करोड डलर हामीले पठाएका थियौँ, तर नेपालमा त्यो राम्रोसँग कार्यान्वयन हुन सकेन र नेपालका नेता भ्रष्ट रहेछन् भनेर भनिसकेपछि अब पनि हामीले मुख देखाएर हिँड्ने बाटो हुन्छ त? सङ्घीयता कार्यान्वयन हुँदै गर्दा र हिजो मात्रै प्रजातन्त्र दिवस मनाउँदै गर्दा अस्तिको दिन पूर्व राजा ज्ञानेन्द्र शाहले देशवासीका नाममा सम्बोधन गरे। सम्बोधनमा भने कि हामी जनतालाई शिरमा राखेर राजगद्दी छोडेका हौँ, तर छोडेको यतिका वर्षसम्म जुन परिस्थिति निर्माण भएको छ अब जनताले हामीलाई साथ दिनुपर्छ, अब अगाडि बढौँ भनेर आह्वान गरेको अवस्था छ। यो समग्र परिवेश के हो त? नेपालमा के हुँदैछ? आज म यिनै पेरिफेरीमा रहेर कुराकानी गर्ने प्रयास गर्नेछु। मसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका राष्ट्रिय सभा सदस्य नेता सुरेश आले मगर। स्वागत छ सर।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छु।
अलिकता म आज अलिक दुखित छु।
हो,
मैले हिजो अमेरिकी राष्ट्रपतिको कुरा सुने, अभिव्यक्ति सुने। वित्तीय सङ्घीयता कार्यान्वयनमा 2 करोड डलर पठाएका थियौँ, नेपालका नेता त भ्रष्ट रहेछन्, it's a fraud भनेर उहाँले चाहिँ पक्कै बोल्नुभयो। भनेको युएसएडको रकम पनि रोकिएको अवस्था, एमसीसी पनि रोकिएको अवस्था र अमेरिकी राष्ट्रपतिले त्यो भन्ने नेपाली नेता र नेपाललाई यसलाई कसरी बुझौँ सर, कसरी बोलौँ? यो तपाईँ नेता हुनुहुन्छ, राष्ट्रिय सभाको सदस्य हुनुहुन्छ, अलि पाको नेता पनि हुनुहुन्छ, यो के भइराखेको छ? हामी सही ठाउँमा छौँ?
हुन त संयुक्त राज्य अमेरिकाको नवनिर्वाचित राष्ट्रपति, दोस्रो पटक निर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पको बारेमा चाहिँ त मेरो छुट्टै धारणा छ। त्यो मान्छे त्यस्तो सनाक्रम, अर्धसिल्ली अर्ध पागल टाइपको मान्छे हो त्यो। यो बेग्लै कुरा हो और आश्चर्यजनक कुरा हो कि संयुक्त राज्य अमेरिकाका मतदाताले उसैलाई जिताए। उसको विरोधमा त मुद्दा छ, क्यापिटलमाथि त्यत्रो आक्रमण गर्यो, उक्सायो मान्छेलाई, त्यस्तो मान्छे फेरि जितेर आयो। यो एउटा पाटो छँदैछ। तर पनि छ होइन, उसको होइन व्यक्ति चरित्र स्वभावमा नजाने कुरा त ठिकै हो, तर त्यो यसरी पदमा आसीन व्यक्तिको व्यक्तिगत स्वभाव, उसको चाहिँ सोचाइले पनि थुप्रै कुराहरू भर पार्छ।
व्यक्तिगत चरित्रमा नजाउँ।
जस्तो भन्नुहोस् न, नेपालमा दुई दुई पटक प्रतिष्ठा विघटन भयो, कस्तो स्वभावको मान्छेले गर्यो त? यस्तो पनि कुराहरू आउँछ क्या फेरि, होइन? कसले गर्यो? अरूले त गरेन, सिधा सादा खुराफती नगर्ने मान्छे त गरेन नि, एकपटक नै गर्यो, दुई दुई पटक गर्नेसम्म इतिहास छ नि त। खैर त्यो पाटो नजाउँ। त्यसैले कुनै पनि के अरे शक्ति आफ्नो हातमा भएको व्यक्तिको स्वभाव, उसका बानी व्यवहारहरूले पनि असर चाहिँ पार्छन्। तर त्यो अधिकार चाहिँ फेरि संयुक्त राज्य अमेरिकाका मतदाताहरूलाई थियो र म त सायद निर्वाचित पनि हुन्न होला भन्ने लागेको थियो, त्यो विश्वास थियो मेरो। तर जे जे भए तापनि फेरि जितेर आयो। त्यस्तो आपराधिक मानसिकता भएको मान्छे, त्यस्तो रेकर्ड भएको मान्छे, अदालतमा अझै पनि मुद्दाहरू छन्, के उत्पात मचाएको थियो भन्ने कुरा जगजाहेरै छ। त्यसैले र अहिले फेरि ऊ निर्वाचित हुने बित्तिकै कति वितण्डा मचाइसक्यो। एउटा स्वतन्त्र देशलाई मेरोमा आइज, 51st state बन भनेर भन्छ। सध्य मान्छे त भन्दैन नि यस्तो त।
गाजा मैले लिन्छु भन्छ।
जो गाजा मैले लिन्छु भन्छ, ग्रिनल्यान्ड, उहाँ ग्रिनल्यान्डको एउटा चाहिँ के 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 भन्छ भन्छ, सध्य मान्छे त यस्तो त भन्दैन। फेरि क्यानाडा वर्ल्डको एउटा सुपर पावर हो, त्यस्तोलाई पनि मेरो 51औँ राज्य बन भनेर भन्ने मान्छे त्यो हो। तैपनि नेपालको सन्दर्भमा, नेपाली राजनीतिकहरूको सन्दर्भमा जो भने हो त्यसलाई बेठिक भन्न चाहिँ म पनि सक्दिनँ। तर निश्चित रूपमा त्यसबाट नेपाल र नेपालका नेताहरूको बेइज्जत चाहिँ भयो। एउटा देशको चाहिँ राज्य प्रमुखले, सरकार प्रमुखले होइन त्यस्तो हाम्रो नेपालको राजनीतिकहरूका विरुद्धमा अथवा तिनीहरूप्रति गर्ने टिप्पणी जुन छ त्यो चाहिँ उस के अरे व्यक्ति हिसाबले त उसलाई त्यसो भन्ने अधिकार छैन कि हाम्रो नेपालका राजनीतिकहरूले त्यहाँ त्यसो भन्ने खतम रहेछ, अर्ध पागल रहेछ भनेर भन्ने त यहाँका नेताहरूले नै, यहाँको राष्ट्रपतिले नै, प्रधानमन्त्री त्यसो भन्ने त त्यस त मिल्दैन। तर पनि उसले भनेको कुरालाई पुरै चाहिँ बेठीको वाहियात भनेर भन्न सकिने ठाउँ पनि छैन कि नेपालका हाम्रो राजनीतिकहरू त्यस्तै छन् फेरि है।
पर्खनुहोस् न, सङ्घीयता, गणतन्त्र, लोकतन्त्र व्यवस्था परिवर्तन ल्याउनको लागि तपाईँहरू यत्रो प्रयास गर्नुभयो, यतिको समय खर्चिनुभयो, बलिदानी भयो, सबै कुरा भयो।
बलिदानी भयो, भयो।
अब म यहाँनिर जोड्न खोजेको त्यही सङ्घीयताको विषयमा र त्यही सङ्घीयता कार्यान्वयनको लागि युएस मार्फत जुन फन्ड आएको थियो त्यो फन्ड रोकियो र उहाँले भन्नुभयो कि विशेष गरेर वित्तीय सङ्घीयता कार्यान्वयन भन्नुभएको छ कि उहाँले वित्तीय सङ्घीयता कार्यान्वयनमा चाहिँ धेरै फ्रड भयो, सङ्घीयता यहाँ सेतो हात्ती पालेको यस्तो भएको जुन विरोधाभास कुराहरू भइराखेका छन्, तपाईँहरू भन्दै हुनुहुन्छ सङ्घीयता राम्रो छ, नेपालमा काम गर्छ भन्दै गर्दाखेरि अमेरिकी राष्ट्रपतिले सङ्घीयता कार्यान्वयनको वित्तीय व्यवस्थापनमा नेपाली नेताहरूले गरेको खर्च र उनीहरूको परिस्थिति हेर्दाखेरि त it's a fraud.
हजुर।
कसरी बुझाउँ यो सङ्घीयता अब बस्ला र?
नेपाल जस्तो देश सबभन्दा पहिला त सङ्घीयता के हो भन्नेतिर थोरै जाउँ।
होइन, सङ्घीयता के हो जान परेन सर, त्यो पनि परेन।
परेन परेन।
मैले भन्न खोजेको यो सङ्घीयतालाई धेरैले विरोध गरे, माओवादीले पक्षपोषण गर्यो, जसपा नेपालले पक्षपोषण गर्यो भनेको समग्र दलहरूले पक्षपोषण त गरेका छन्, तर आम जनताले त धेरै भयो, पैसा पनि पुग्दैन, वित्तीय व्यवस्थापन गर्न नसकेको अवस्थामा यो सेतो हात्ती नपालौँ भयो भन्ने आवाजहरू पनि उठिरहेको अवस्था छ।
त्यो छ।
तर अमेरिकाले सिधै त्यो यिनीहरूले फ्रड गरे, पैसा लए, खाए, केही राम्रो गरेनन् भन्नुको तात्पर्य के हो भन्न खोजेको?
त्यही त, त्यसमा मैले सङ्घीयता के हो भन्ने बारेमा एक दुई सेन्टेन्स भन्न चाहन्छु। सङ्घीयता भनेको चाहिँ शक्ति र स्रोत साधनहरूको बाँडफाँड हो। नेपाल जस्तो विविधता भएको देशमा जातीय विविधता, भाषिक विविधता, सांस्कृतिक विविधता, धार्मिक विविधता, भौगोलिक विविधता, सामाजिक विविधता, विभिन्न विविधता भएको देशमा यो एकदम सटिक, एकदम उपयुक्त, वैज्ञानिक र वस्तुवादी व्यवस्था हो।
तर
तर नेपालको सन्दर्भ के छ भन्दाखेरि यस्तो व्यवस्था नचाहने शासक वर्गहरू छन्, थुप्रै थुप्रै मान्छेहरू छन्, एकात्मकतावादी मानसिकता भएका मान्छेहरू छन् है। यदि यो सङ्घीय व्यवस्था बेठिक हो भने एकात्मक प्रणाली ठिक हो त भन्ने कुरा आउँछ क्या। युनिटरी सिस्टम ठिक हो त? युनिटरी सिस्टम त नेपाल राज्यको स्थापना भएदेखि सधैँ सधैँ थियो त। नेपाललाई के हाल गर्यो, नेपाललाई के हाल बनायो एकात्मक प्रणालीले? कुन जातिको वर्चस्व भयो, कुन लिङ्गको वर्चस्व भयो, कुन क्षेत्रको वर्चस्व भयो नेपालको सिङ्गो राज्य सत्तामा? र सङ्घीय व्यवस्था आएको त कति वर्ष भयो त? 16-17 वर्ष नै भयो। यो 16-17 वर्षमा नि तिनीहरूले बेठिक देखे, यो चाहिँ हुँदैन भनेर भने निष्कर्ष निकाले तिनीहरूले। हो, निश्चित रूपमा चाहिँ federalism is not a panacea, यो रामबाण औषधि होइन।
होइन।
यसमा पनि थुप्रै कमी कमजोरी छन्। तर नेपाल जस्तो विविधता, विभिन्न विविधता भएको देशमा यही नै उपयुक्त व्यवस्था हो। एकातिर भने अर्कोतिर एकात्मक प्रणाली खत्तम हो, ठिक भएन भन्ने त हामीले भोग्यौँ त हो। त्यसैले यतातिर जान चाहिँ हुँदैन। जहाँसम्म चाहिँ तपाईँको प्रश्न छ अनि अमेरिकाको संयुक्त राज्य अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पको चाहिँ टिप्पणीको कुरा छ, त्यो चाहिँ के हो त भन्दाखेरि यहाँको कतिपय नेताहरूलाई सङ्घीय व्यवस्था मन परेको छैन। डाडु पनि जसको हातमा छ त्यसलाई यो सङ्घीय व्यवस्था मन परेको छैन। राज्य सत्तामा वर्चस्व जमाएको जाति, राज्य सत्तामा वर्चस्व जमाएको लिङ्ग, राज्य सत्तामा वर्चस्व जमाएको क्षेत्र, पहाडिया क्षेत्र, यसलाई चाहिँ मन परेको छैन। हो, त्यसैले के हुन्छ त भन्दाखेरि जो वित्तीय सङ्घीयता लगायतका व्यवस्थाहरू कार्यान्वयन गर्नको लागि यसलाई सफल बनाउनको लागि जुन सहयोग आयो उनले के गरे, मलाई चाहिँदैन चाहिँ भनेनन्, लिए आफैले खाए, आफ्नो अब बुढी फुटे, सही किसिमले लागू गरेनन्।
लिन लिए।
अनि कसरी चाहिँ सफल हुन्छ त, कसरी त्यो पैसाको सदुपयोग हुन्छ त? यो सन्दर्भमा डोनाल्ड ट्रम्पले जो भनेको छ त्यसलाई चाहिँ बेठिको भन्न चाहिँ सकिँदैन। यद्यपि डोनाल्ड ट्रम्प कस्तो मान्छे हो भन्ने कुरो अघि मैले भने।
ओके, त्यसो भए अब अर्को कुरा मैले यहीँनिर जोड्न खोजेको हो।
ल,
सङ्घीयता सँगसँगै जसरी व्यवस्था अहिले यहाँसम्म तपाईँहरू ल्याउनु भयो, सत्तामा तपाईँहरू मैले हिसाब गरे अनुसार 36 महिना तपाईँहरूको नेतृत्वमा सरकार बन्यो भनेको यो 16 वर्ष 17 वर्षको अवधिमा, यो 36 महिनाको अवधिमा जुन तपाईँहरूले यो सङ्घीयता कार्यान्वयनको विषय छ, गणतन्त्र कार्यान्वयनको कुरा छ, ऐन कानुन निर्माणको कुरा छ, जुन यो परिवेश निर्माण भइराखेको छ नि अहिले, यसलाई तपाईँहरूले कसरी मूल्याङ्कन गरिराख्नु भएको छ? यो सही ट्र्याकमा छ अथवा व्यवस्थालाई ध्वस्तै बनाउन खोजिएको अवस्था छ, अथवा यो फन्डहरू रोकिसकेपछि अब सङ्घीयता राम्रोसँग कार्यान्वयन हुन्छ, के देख्नुहुन्छ तपाईँ?
यसरी सहयोगहरू रोकिसकेपछि त यो सङ्घीयता राम्रोसँग कारण हुनुमा चाहिँ शङ्का नै हुन्छ, किनभने हामी आफैसँग पनि त्यस्ता स्रोत साधनहरू छैनन् कि त स्रोत साधन कुनै प्रकारले हामीले जुटाउनु पर्ने चाहिँ हुन्छ, होइन भनेदेखि गाह्रो चाहिँ गाह्रै पर्छ। जहाँसम्म चाहिँ हाम्रो पार्टी यतिका महिनासम्म यतिका वर्षसम्म पनि सत्तामा हुँदा केही भएन भन्ने खालको जुन आशय तपाईँको छ त्यो बारेमा मेरो भनाइ चाहिँ के छ भन्दाखेरि यहाँ हामी कहिले पनि बहुमत ल्याएर सरकार बनाउन सकेनौँ। इभन 2064को संविधान सभा चुनावमा पनि हाम्रो बहुमत होइन, हाम्रो चाहिँ करिब करिब 40% मात्रै चाहिँ त्यति बेला लार्जेस्ट पार्टी त हामी थियौँ, तर बहुमत चाहिँ हाम्रो चाहिँ थिएन। यो अहिलेको जुन प्रणाली छ यो प्रणालीमा चाहिँ the number matters है, हामीसँग त्यो सङ्ख्या थिएन, गणितले काम गर्छ।
अङ्कगणितले काम गर्छ।
अब जो जो हाम्रो चाहिँ सहयात्रीहरू थिए त्यसले पनि हामीले धोका दिए। जस्तै म त्यति बेलाको सन्दर्भमा फेरि पुरानो कुरा कोट्याउन चाहन्छु। त्यति बेलाको चाहिँ महेन्द्रको पौष्य पुत्र शाही नेपाली सेनाको कमान्डर आर्मी चिफ रुक्मा कटवाललाई, प्रधानमन्त्रीलाई, तत्कालीन गृहमन्त्री बादललाई अवज्ञा गरेको आरोप लगायतमा कारवाही गर्दा के भयो? सारा संसार उचालियो। यहाँसम्म कि प्रधानमन्त्री कमरेड प्रचण्ड, हाम्रो पार्टीका आदरणीय अध्यक्ष कमरेड प्रचण्डले प्रधानमन्त्री पदबाट राजीनामा दिनु पर्यो, होइन? हो, त्यस्तो खालको स्थिति हुन्छ थियो। हो, त्यसैले हामीले धेरै केही गर्न सकेनौँ। हाम्रो नीति ठिक छ, हाम्रो भिजन ठिक थियो, जनताले हामीलाई त्यति बेला साथ दिएकै थिए, परिवर्तन चाहेकै थिए, हामी गर्न सक्ने त्यस क्षमता चाहिँ थिएन। बन्दुकका बलमा हामीले राज्यसत्ता कब्जा गरेका पनि थिएनौँ, क्रान्ति सफल भएको पनि थिएन, यो सम्झौतामा आइएको थियो। त यहाँ आउँदाखेरि एकातिर सङ्ख्याले हामी अङ्कगणितले हामीले असर पार्यो, अर्कोतिर स्थायी सरकार पर्मानेन्ट गभर्मेन्ट जो हो नि, कर्मचारी तन्त्र ब्युरोक्रेसी, त्यो त उस्तै छ, त्यो त बिल्कुल बदलेको छैन, त्यो त बिल्कुल बदलेको छैन। यहाँसम्म कि हाम्रो कमरेड प्रचण्ड अध्यक्ष प्रधानमन्त्री हुँदाखेरि पनि कर्मचारी तन्त्रले साथ दिएन भन्नुहुन्थ्यो। इभन अहिले ओली, खड्गप्रसाद ओलीजी पनि त्यही भन्दै हुनुहुन्छ। यस्तो खालको काम गर्ने कर्मचारी तन्त्रले नै हो फेरि, होइन? कि राजनीति गर्दा कति दिनको हाम्रो के 4 दिनको पाहुना, 2-4 दिन बस्छन्, 2-4 दिन बस्छन्, अनि फेरि गइहाल्छन्। अब स्थायी रूपमा त को बस्छन् भन्दा कर्मचारी हुन्छन्, यद्यपि उनको पनि सरुवा हुन्छ, तथापि एउटा अफिसबाट अर्को अफिस नै जान्छन्, जो अर्को आउँछ ऊ त त्यस्तै नै हुन्छ। हो, त्यसको मानसिकता ठिक छैन। अब जहाँ आफूलाई फाइदा हुन्छ त्यो काम गर्छ, जहाँ फाइदा हुँदैन गर्दैन। जस्तो अहिले पनि अलि फरक पर्छ कुरा होला, तै पनि मैले राख्न चाहेँ। पुँजीगत खर्च भएन भन्ने कुरा चाहिँ छ। हो, हामीले त बजेट, हामी सांसदहरूले त बजेट पास गऱ्यौँ, त्यसपछि त हामीले बजेट छुन सुँघ्न पनि पाउँदैनौँ, जब कर्मचारीको हातमा हुन्छ। मन्त्री त कति दिन हुन्छ र कर्मचारीले गर्ने हो, उसले किन खर्च गर्दैन त? योजना छ, कार्यक्रम छ, बजेट एलोकेसन भएको छ, किन लागू गर्दैन त? लागू गरे भइहाल्यो नि, पुँजीगत खर्च त हुन्थ्यो त, तर किन गर्दैन भन्दा उसलाई कमिसन कहाँबाट आउँछ त्यो काम गर्छ, नहुने भने गर्दै गर्दैन। बजेट फ्रिज होस्, भाडमे जाए, यस्तो गरेपछि कहाँबाट विकास हुन्छ त नि?
ओ, तपाईँको अर्थ चाहिँ राजनीतिक कर्मीले भन्दा पनि, राजनीतिलाई दोष दिनुभन्दा पनि स्थायी गभर्मेन्ट जो कर्मचारी संयन्त्र छ त्यो नै गलत छ।
त्यो पनि छ। म राजनीतिक कर्मीहरूलाई चाहिँ एकदम असल छन्, यिनले चाहिँ के अरे बिल्कुल के अरे सही काम गर्छ भन्ने पक्ष पनि म छैन, यिनको पनि दोषै छ होइन। तर मुख्य मुख्य दोषी को छ त? यहाँको कर्मचारी तन्त्र छ। त्यो मानसिकता, आफूले आफ्नो भुँडी नफुटिकन काम नगर्ने मानसिकता, त्यस्तो प्रवृत्ति, त्यस्तो चलन उनीहरू भएका को कर्मचारी हुन त सबै कर्मचारी फटाफटमा छैनन्, भ्रष्ट छैनन्, इमान्दार पनि छन्, तर त्यो इमान्दारहरूको चाहिँ त्यहाँ कुनै बोलबाला छैन, उनीहरूको कुरा लागू हुँदैन जस्तो यो पट बेग्लै छ।
ओके, यो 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 प्रसङ्ग अलिकति फरक भयो तर पनि ठिकै थियो।
हजुर हो, त्यसरी मैले
अब म यहाँनिर जोड्न खोजेको सङ्घीयता कार्यान्वयन, प्रजातन्त्र दिवस मनाउँदै गर्दा तपाईँहरूको जनयुद्ध दिवसलाई रोकिँदै गर्दाखेरि, तपाईँकै सहकर्मीले चाहिँ जनयुद्ध हिंसा हो भन्दै हिँड्दाखेरि, अहिले पछिल्लो समयमा पूर्व राजा ज्ञानेन्द्र शाहले भनेको जनताको लागि हामी जनतालाई शिरमा राख्छौँ, जनताको त्यो बेलाको म्यान्डेट थियो तैँले राजगद्दी त्याग छोड भन्ने, हामीले छोड्यौँ, नेताहरूले गर्लान् भनेको यतिका वर्षसम्म झन् देशको राष्ट्रियता खतरामा पर्यो, अब हामी जाग्नुपर्छ, हामीलाई साथ दिनुहोस् भनेर अस्ति पूर्व राजा ज्ञानेन्द्र शाहले भन्नुभयो। अब यसलाई हामी कसरी लियौँ? तपाईँहरू 16-17 वर्षमा ल्याएको यो व्यवस्थामा तपाईँहरूले गरेका क्रियाकलापले जनता विरक्तिएका हुन् अथवा राजा फेरि सलबलाउन थालेका हुन्? के गर्नुहुन्छ अब?
तपाईँको यो प्रश्न आउनुभन्दा अघि जुन टिप्पणी गर्नु त्यसमा थोरै भन्न चाहन्छु। जहाँसम्म महान जनयुद्ध हिंसा थियो भन्ने जुन कुरा छ नि, त्यो महान जनयुद्ध हिंसा थिएन। They were all political actions with political objectives. त्यसैले त्यसलाई चाहिँ हिंसा भन्ने हो भने हुन त जनयुद्धको एउटा कमान्डर यो रणनीतिकारले पनि हिंसा भयो भनेर भन्नुभएको छ। त्यो बारेमा चाहिँ मैले राष्ट्रिय सभामा पनि भनेको थिएँ। मेरो धारणा के छ भने त्यसलाई हिंसा भनिँदैन।
उहाँले त भनिसक्नुभयो।
उहाँले भन्नुभयो एउटा कुरा भयो, अरूले पनि भनेका छन् एउटा कुरा भयो है, तर त्यो हिंसा होइन। त्यो हिंसा किन होइन भने यस्तो यस्तो गतिविधि राजनीतिक उद्देश्यले गरेको गतिविधि हिंसा हुँदैनन्। यो हिंसा हो भने राणा शासनको विरुद्ध कङ्ग्रेसले जे गर्यो त्यो पनि हिंसा हो। जहाज अपहरण गरेर फार्मेसी लग्यो त्यो पनि हिंसा हो। 28-30 सालको सेरोफेरोमा नेकपा माले अहिलेको एमाले जे त्यो पनि हिंसा हो। त्यो सबै हिंसा हो? बिल्कुल होइन। म भन्छु तिनीहरू कुनै हिंसा होइनन्, त्यो मुभमेन्ट हो, मुभमेन्ट हो।
त्यो मुभमेन्ट हो।
काटमार भयो, मान्छेहरू मरे, बलिदानी भयो, आदि इत्यादि भयो, रगत बग्यो, तर त्यो हिंसा किन होइन भने तिनीहरूसँग उद्देश्य जोडिएको थियो, एउटा राजनीतिक उद्देश्य जोडिएको थियो, एउटा निरङ्कुश व्यवस्थाका विरुद्धमा गरिएका आन्दोलनहरू थिए, गतिविधिहरू थिए। हो, त्यसमा हिंसा भयो, मान्छे मर्ने कुरा, मार्ने कुरा, जेल जाने कुरा आदि इत्यादि भए, तर त्यो हिंसा होइन। यो त्यो हिंसा हो भने राज्य सत्ताले गरेको के हो त? राज्य सत्ताले जो मान्छे मार्यो, 17,000 महान जनयुद्धको दौरानमा चाहिँ त्यति मान्छेको हताहती भयो, 5,000 मान्छेको हाम्रो आदरणीय अध्यक्ष कमरेड प्रचण्ड म जिम्मा लिन्छु भनेको छ, 12,000 कसले मार्यो? राज्यले मार्यो। राज्यले हिंसा गर्यो? राज्यको हिंसा हो त्यो? होइन। राज्यले पनि राजनीतिक कारणले गर्यो, त्यसैले त्यो हिंसा होइन। नेकपा माओवादीले हामीले जो गर्यौँ त्यो पनि हिंसा होइन। हिंसा हो भने प्रतिहिंसा, that was counter violence. यस्तोले हिंसा भनिँदैन। म ती हिंसा भन्ने बेकुफहरूलाई भन्न चाहन्छु, यस्तो हिंसा हुँदैन। त्यो जनयुद्ध थियो, राणा शासनको विरुद्ध गरेको चाहिँ के अरे सशस्त्र द्वन्द्व थियो, सशस्त्र सङ्घर्ष हो, सशस्त्र द्वन्द्व थियो, किनकि तिनमा राजनीतिक उद्देश्य निहित थिए।
सशस्त्र द्वन्द्व थियो।
यस्तोलाई हिंसा भनिँदैन। अरे बेकुफहरू, कमसेकम दिमाग त लगाऊ यार, यस्तोलाई हिंसा भनिँदैन, हिंसा होइन।
रामबहादुर जो आफै त्यो बेलामा सहभागी भएको सशस्त्र द्वन्द्वमा त्यही मान्छे नै हिंसा हो भन्दै हिँडेपछि हामीले कसरी के भन्ने त सर?
अब त्यसमा कुनै बेला मेरो पनि आदरणीय नेता हुनुहुन्थ्यो, अहिले पनि मेरो उहाँप्रति त्यस्तो नराम्रो भावना चाहिँ छैन।
अघि भन्नु भने बेवकुफहरू सुन, हिंसा होइन त्यो भन्नुभएको छ नि तपाईँ।
म खोइ को को पऱ्यो त्यसमा मलाई थाहा छैन है, त्यसो मलाई थाहा छैन। तर के छ भने उहाँले जुन ठाउँमा हुनुहुन्छ, जुन परिवेशमा हुनुहुन्छ, त्यसको बाध्यता पनि होला। त्यो ठाउँमा बसेर, एमालेमा बसेर जनयुद्ध महान थियो, हामी के अरे आदरणीय थियो, आदरणीय एकदम चाहिँ अनुकरणीय एउटा तारिफ लायक कारवाही थियो त भन्न सक्नुहुन्न उहाँले त के अरे, सायद त्यो बाध्यता पनि होला, तर त्यो पनि होला अथवा के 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 होला।
जोगिने बाध्यता होइन। ओके, ठिक छ, यो एउटा पाटो भयो। अब म ज्ञानेन्द्रको कुरा आएँ, पूर्व राजाको
एउटा त्यो भयो। अब ज्ञानेन्द्र कुरामा चाहिँ अब आउँदाखेरि के छ भने ज्ञानेन्द्रलाई त्यो कुरा लागेछ
लागेछ त
र त्यो कुरा आयो।
16-17 वर्षपछि हेर्नुहोस् त।
हो। अब ज्ञानेन्द्रले गद्दी छोडे कति वर्ष भयो? 16-17 वर्ष भयो। 16-17 वर्ष अगाडि कति वर्ष यो देशमा राजतन्त्र थियो? हिसाब गर्न भन्छु मैले ज्ञानेन्द्रलाई, कति वर्ष थियो राजतन्त्र? नेपालको तथाकथित एकीकरण, नेपालको स्थापना भएदेखि त राजतन्त्र राजतन्त्र थियो त, झन्डै 250 40-50 वर्ष राजतन्त्र थियो। के हाल भएको थियो देशको? त्यता त्यो हेर्नु छैन साथीले।
यतातिर 15-16 वर्षमा त्यो हाल त्यो बेहाल देख्ने हो। निश्चित रूपमा चाहिँ नेपालले धेरै विकास गर्न सकेका छैन। इभन राजनीतिक व्यवस्था, सिङ्गो राजनीतिक व्यवस्थाहरू परिवर्तनको बावजुद पनि, निर्दलबाट बहुदल आउँदा पनि, एकात्मकबाट संहितामा जाँदा पनि, राजतन्त्र ध्वस्त भएर गणतन्त्र आउँदा पनि अवस्था बदलेको छैन। एउटा पाटो भयो।
अवस्था त बदलिया छ नि सर, देख्नु भएको छैन अवस्था बदल, जनताको बदलिएन, उत्पादनको बदलिएन, नेताका घर बदलिए, नेताका गाडी बदलिए, नेता चप्पल लाएर आउने नेताहरूका चाहिँ सुट बुट टक्क हजारौं लाखौं पर्ने सामानहरू बदलिए, बदलिया छैन र?
हजुर, होइन, नेतालाई धेरै नगोद्नुहोस् न हो है, के अरे होइन, त्यो नेताहरू बदलिए, मतलब मैले के अरे तपाईँले भने जस्तो, मैले भने जस्तो, आम जनताले भने जस्तो आम जनताको अवस्था बदलिएको छैन। त्यसैले हाम्रो त नारै थियो नि त, राजनीतिक व्यवस्था बदलियौँ, अब अवस्था बदल्यो भने त हाम्रो त नारै थियो त हाम्रो पार्टीको त चुनावको बेलामा।
65-64मा होला होइन सर?
के
64मा त्यो थियो होइन?
होइन,
एकपटक माओवादीलाई दिनुहोस्, हामी अवस्था बदलिदिन्छौँ।
त्यो सकिएन। किन सकिएन भन्दा अघि मैले भनेँ नि त, एउटा नाथे चाहिँ आर्मी चिफलाई, त्यही पनि राजा महेन्द्रको पौष्यपुत्र बेकुबलाई कारवाही गरेर खोज्दा पनि सकिएन, त्यस्तो अवस्था थियो नि त। है, अब क्रान्ति गरेर हामी आएको भए चाहिँ बेग्लै अवस्था हुन्थ्यो, अवस्था बदलिदिन्थ्यौँ हामीले, तर बदल्न सकिएन।
बदल्न सकिएन, फ्रस्ट्रेसन जनतामा आयो, रोजगारीका लागि जनताहरू बाहिर गए, युवाहरू बाहिर गए, उत्पादन छैन, सबै खेतीपाती बाँझो भयो, देश विदेशी शक्तिहरूले it's a fraud भन्दै भनिदिन्छन्।
र आयो जानु पर्यो, भन्दैछन्।
भनेको राष्ट्रियता यति कमजोर भयो, हामी यति स्वाभिमानीमा बाँच्ने नेपाली यति लाचार भयौँ भनेको यो बेलामा तपाईँहरूले ल्याएको व्यवस्था, तपाईँहरूले खेलेको यो राजनीतिक सत्ता समीकरणको खेल, यो सबैले त हामीलाई त अलि साँच्चै राजा भइदिएको भए यो सबै राजा त पाल्नु पर्थेन भन्ने पनि त आम जनतालाई भइरह होला नि त।
अहिले
त्यही भएर राजाले पुत्त त्यो शब्द प्रयोग गरे होलान्। अब राजगद्दी छोड्यौँ, मलाई फालेको होइन, राजनीतिक दलहरूलाई सतर्क गराउन चाहन्छु, मलाई फालेको होइन, म जनताको हितलाई सर्वोपरि ठानेर टाउकोमा राखेर म राजगद्दी छोडेको हो।
निश्चित रूपमा वाहियात कुरा फटाक कुरा गर्छ उसले चाहिँ। नसक्ने भएपछि कुनै पनि शासक वर्गको चाहिँ सबभन्दा ठुलो शक्ति भनेको सेना, सेनाले नै साथ नदिनेपछि ज्ञानेन्द्र लडेर त सक्ने, ज्ञानेन्द्र पारस लडेर त सक्ने, कोमल लडेर त हुनेवाला थिएन। त्यसैले लुत्रुको परेर गएको त्यो मान्छे होइन। यदि त्यस्तै त्यो जनतालाई साथ दिएको भए त, जनतालाई साथ दिएको भए त 62-63 त्यत्रो आन्दोलन किन गर्नु पर्थ्यो? त्यो बेकार कुरा हो। तर के चाहिँ हो त, के चाहिँ सत्य हो भने यति बेला जनतामा निराशा अझै पनि छ। एउटा कुण्ठा, एउटा आक्रोश हामीप्रति अथवा यो व्यवस्थाप्रति, शासकहरूप्रति, पार्टीहरूप्रति, नेताहरूप्रति छँदैछन्, वितृष्णा छँदैछन्।
वितृष्णा छँदैछन्।
त्यसले गर्दा उनीहरू फेरि परिवर्तन चाहिँ चाहन्छन्। तर परिवर्तनको नाममा पुरानो सत्ता ल्याएर परिवर्तन हुँदैन नि त। राजाले भोगे होइन र यो देशले, देश र जनताले, नेपाली जनताले राजतन्त्र भएका होइनन् र।
72कै संविधानमा बस्छु, 47 होइन, 72कै संविधानमा बस्छु, मेरो शक्ति पनि छ भनेर देखाउन खोजे होला नि त राजाले त।
होइन, 72को संविधानमा बस्ने भन्दाखेरि त जसलाई पनि स्वागतै छ नि त। 72को संविधान
72को संविधानमा यदि राजा बस्न चाहे भने तपाईँहरूले स्वागत गर्नुहुन्छ?
होइन, यस्तो छ, 72को संविधानमा बस्ने भन्दाखेरि त there is no monarchy. कहाँ छ मोनार्की? राजतन्त्र कहाँ छ? सामान्य जनतालाई त एज अ नेपाली सिटिजन उसले त गर्न पाउने भयो नि त। उसले राजतन्त्र खोज्छु, राजतन्त्र पुनर्स्थापना गर्नु पऱ्यो भनेको हुनाले पो हाम्रो आपत्ति त्यहाँनिर हो त। सामान्य नागरिकको रूपमा जस्तो अब एबिसिडी कुनै मान्छेले पोलिटिकल पार्टी दर्ता गर्छ भने त्यस्तो पोलिटिकल पार्टी दर्ता गर्नबाट त उसलाई त रोक्दैन होला नि त अहिलेको संविधानले त। त्यो व्यक्ति हिसाबले त मलाई त त्यो पनि ठिक लाग्दैन। तर संविधान ऐन कानुनको कुरा गर्ने भने त त्यो त रोक्दैन नि। हाम्रो आपत्ति त कहाँनिर भन्दाखेरि ऊ राजतन्त्र पुनर्स्थापना गर्न चाहन्छ, उसका चाहिँ आसेपासेहरू राजतन्त्र पुनर्स्थापना गर्न चाहन्छन्, एउटा कुरा। अर्को फेरि राजतन्त्र पुरानो शक्ति होइन र भने क्या, 15 वर्ष अगाडि यो देशमा गणतन्त्र आउनुभन्दा अगाडि त राजतन्त्रै थियो त, त्यो शक्तिले के गर्यो भने क्या, त्यो शक्तिले लो गणतन्त्रले पनि केही गरेन, जनतामा वितृष्णा, निराशा, कुण्ठा आक्रोश कायमै रह्यो मानियो। राजतन्त्र गर्छ त नि, यो थियो त त्यो राजतन्त्र त। अझ म त के भन्छु भने ज्ञानेन्द्रको सट्टा वीरेन्द्र भइरहेको भए सायद यति छिटो गणतन्त्र पनि आउँथ्यो र। यस्तो मान्छे हो उही मान्छे ल्याएर के विकास होला नेपालमा?
ए जुन पात्र छ त्यो पात्रले यो अनुसारको कुरा गर्न सुहाउँदैन भन्न खोजे, राजा आउँदैन त्यसो भए?
बेकार कुरा, वाहियात कुरा हो। बिल्कुल बिल्कुल, त्यो राजा आउने सम्भावना छैन, राजा आउने सम्भावना छैन।
त्यसको लागि ठुलो मूल्य
होइन, जनताले एउटा एप्रिसिएट गरिराखेका छन् कि सर?
के एप्रिसिएट गरेका छन् भनेको नि।
होइन, पर्खनुहोस् न, अन्तर्राष्ट्रिय जगतमा जुन पनि शक्ति जब सन्तुलन बिग्रन्छ र त्यो शक्ति पराजित हुँदै गर्दाखेरि शक्ति त पराजित हुन खोज्दैन नि त।
हजुर हजुर, ओहो,
राजतन्त्र यति सजिलै बहिर्गमन भयो कि, यति सजिलै राजगद्दी छोड्यो कि तपाईँहरूलाई कुनै रक्तपात केही हुन परेन भनेको त्यहाँनिर तपाईँको जुन बहिर्गमन हुँदै गर्दाखेरिको जुन समीकरण छ, कि त यो माओवादी केन्द्रलाई थाहा छ कि त स्वर्गीय गिरिजा प्रसाद कोइरालालाई थाहा छ भनेर भनिन्छ कि।
परेन
भनेको जुन तपाईँहरूले भित्री रूपमा गरेको कुरा छ र राजाले जसरी सजिलै गद्दी त्यागे नि, अहिले जसरी राजाले बोलिराखेका छन् नि, यसमा केही कुरा मेल खान्छ सर?
त्यसमा यस्तो छ, के छ भन्दाखेरि राजाले
तपाईँहरूले भन्नुहुन्छ सेनाले सपोर्ट गरेन, ज्ञानेन्द्र र पारस मात्रै लड्ने कुरो आएन, कुरो त त्यतिमै सीमित थिएन होला नि सर।
होइन,
तपाईँहरू शान्ति प्रक्रियामा आउनुभयो, एउटा कम्प्रोमाइज गरेर आउनुभयो, राजाले राजगद्दी छोड्नुभयो, तपाईँहरू पनि त लड्नु भएको थियो नि 10 वर्ष त राजासँगै लड्या हो नि।
हो त लड्यौँ त हामी, राजासँगै लड्यौँ, राजाको विरुद्ध लड्यौँ।
तर त्यो लडेको राजासँग जुन कम्प्रोमाइज गरेर राजा बहिर्गमन भए र चुप्प लागेर बसेका छन्, अहिले बोलिराखेका छन् राष्ट्रियता खतरामा पर्यो, राम्रो भएन, जनतालाई डेलिभरी भएन भनेर जुन उहाँले चिन्ता व्यक्त गर्नुभएको छ, त्यो कम्प्रोमाइज भन्ने नि, त्यो गोप्य कम्प्रोमाइज के हुन सक्छ? तपाईँले के देख्नुहुन्छ?
होइन, गोप्य कम्प्रोमाइज भन्ने जहाँसम्म कुरा छ तपाईँले इङ्गित गर्नु, त्यस्तो कुनै थियो जस्तो मलाई लाग्दैन, थिएन पनि। यथार्थमा भने त्यस्तो कुनै गोप्य ऊ थिएन पनि। र
यदि थिएन भने राजाले यसरी किन बोले त?
होइन, ज्ञानेन्द्रले त्यो बेकार कुरा, त्यो बेकार कुरा थियो।
सम्झिनुहोस्, म राजगद्दी जनतालाई शिरमा राखेर छोडेको हुँ।
के अरे राजाले जुन भन्दैछ नि जनतालाई शिरमा राखेर मैले छोडेर त्यो वाहियात कुरा हो, उसले नसकेर त्यो शाही नेपाली सेना जसलाई भनिन्थ्यो त्यसले साथ नदिने छाँट देखेर छोड्या उसले, जनताले शिरमा राखेर होइन। यदि त्यस जनताले शिरमा राखेर भन्यो भनेदेखि त जति बेला दरबार हत्याकाण्ड भयो त्यसको लगत्तै जनता त उर्ल्या छ नि त सडकमा। हामी त जेलमा थियौँ, मातृका यादव कमरेड र म त जेलमा थियौँ त्यति बेला, जनता त उर्ल्या छ नि त, किन नछोडे त्यति बेला? बेकार कुरा गर्ने ढाँट्ने जनतालाई।
होइन, राजाले ढाँटेका छन् कि दलहरूले ढाँटेका छन् भन्ने प्रश्न भयो कि यहाँ त राजाको त्यो अभिव्यक्ति आइसकेपछि त्यो बेलाको मेन भनेको कङ्ग्रेस, त्यसपछिको सशस्त्र विद्रोही समूह भनेको तपाईँहरू माओवादी, तपाईँहरूले ढाँटिराख्नु भएको छ जनतालाई।
त्यसैले एकछिन होइन। अब हजुर हामी के भन्यो ढाँट्ने हामीले भने क्या,
राजाले किन बोले त त्यसो भए?
अब उसले के
सम्झिनुहोस्, म राजगद्दी त्याग्दै गर्दाको कुरा सम्झिनुहोस् भन्नुभएको छ त उहाँले। त्यही भएर तपाईँहरू कतै जनतालाई खेलिराख्नु भएको त छैन।
बिल्कुल छैन। त्यति बेला राजदरबारसँग राजासँग सम्झौता गर्नुपर्ने बाध्यता नै थिएन, सम्झौता गर्नुपर्ने अवस्था नै थिएन। बरु पहिला चाहिँ होइन,
त्यति सजिलरी संसारमा कुनै पनि राजा त्यति सजिलरी बहिर्गमन हुँदैन।
अब ऊ किन भयो भने त्यो चाहिँ थाहा छैन। सायद दरबार हत्याकाण्डको बेलामा अब सारा ऊ बाहेक सारा राजपरिवारको जुन कत्लेआम भयो त्यो देखेर भयभीत भएर भने पनि हुनसक्छ, मेरो त सारा सन्तानै जान्छ भनेर भने पनि हुनसक्छ। पर यसरी मैले शैलीसँग चाहिँ बहिर्गमित भयो भनेदेखि त कमसेकम म त बच्छु नि भनेर भने हुनसक्छ, आदि इत्यादि के हुनसक्छ। बरु सम्झौता चाहिँ बरु कहिले हुन लागेको थियो भन्दाखेरि हामीले 2060 माघमा म पक्राउ परेँ, त्यसको केही केही अगाडि उसका दूतहरूले, अहिले मैले तपाईँसँग राखेँ, सायद त्यो पत्र पत्रिका आइसकेको छ कि अथवा के छ थाहा छैन मलाई, उसका दुईवटा दूतहरू, उसको ज्वाइँ र एकजना उसको साथी व्यापारीसँग हामीले कुरा गरेको थियौँ। कृष्णबहादुर महरा कम्युनिटी र हाम्रो कुरा भएको थियो। हो, त्यति बेला हामीले प्रश्न भनेको थियौँ, विभिन्न तिनवटा शर्तमध्ये एउटा शर्त राजाले गणतन्त्र घोषणा गरोस्, राजाले गणतन्त्र घोषणा गरोस्, राजालाई कुन स्थान दिने त्यो हामी विचार गर्छौँ भनेको थियौँ हामीले। कम्बोडियामा जस्तो सिंहानुकले जस्तो उसले पनि घोषणा गरोस्
नरोत्तम सियानुकले जस्तो घोषणा गरोस्।
हो, उसलाई कुन स्थान दिने त्यो हामी सोच्छौँ भनेर भनेको थियो, तर उसले मानेन, त्यो उसले मानेको थिएन, हुँदैन भन्यो। त्यसपछि फेरि अब युद्ध जारी रह्यो आदि इत्यादि हुँदै पछि चाहिँ संवैधानिक राजतन्त्र मान्ने संसदीय दलहरू पनि राजतन्त्रबाट वाक्क दिक्क भएर, खुसी साथ त होइन तर अहिले तर वाक्क दिक्क भएर चाहिँ उसको चाहिँ दमनका कारणले संसदवादी नेताहरूलाई त कोही जेलमा, कोही के अरे गृह निर्वासन, मतलब के अरे घरमै निर्वासित जस्तो उसमा के अरे
नजरबन्दमा जस्तो।
नजरबन्दमा पऱ्यो, निर्वासन नजरबन्दमा पऱ्यो नि त। हो, त्यस्तो अवस्थाले गर्दा उनीहरू पनि चाहिँ सडकमा आए। यसरी अन्तमा चाहिँ राजतन्त्र फालिया हो, राजतन्त्र जान बाध्य भएको हो। त्यसैले जनतालाई शिरमा राखेर चाहिँ होइन, त्यो वाहियात कुरा जनतालाई बेकुफ बनाउँदैछन्। अब कुनै सम्झौता त्यस्तो भएको जस्तो मलाई चाहिँ लाग्दैन।
भनेको तपाईँहरूले सम्झौता गर्नु भएको छैन, राजा झुट बोले त्यसो भए।
हजुर छैन। राजा उही हो, अब ऊ चाहिँ सडक एक प्रकारले सडकमा जो पुगेका छन्
लोकतन्त्रमा शङ्का गर्ने ठाउँ हुन्छ। राजा हिस्ट्री हेर्दाखेरि चाहिँ कुनै पनि राजतन्त्र सजिलै बहिर्गमन भएको छैन, यहाँ त सजिलै बहिर्गमन गयो। कतै दलहरूले भित्री रूपमा राजासँग केही सम्झौता गरेर बहिर्गमन गरे कि,
सजिलै भएको। अब होइन, एउटा सामान्य मान्छेले पनि सोच्न सक्ने कुरो के हो त भन्दाखेरि
यही हो नि त मनमा सोच्ने होइन त सामान्य मान्छेले पनि।
हो त्यत्रो राजगद्दी सम्हालेर बसेको मान्छे 200-250 वर्षदेखि रजगज गरेको शक्ति त्यस्तो मान्छे कुनै सम्झौताकै आधारमा सामान्य रूपमा छोड्छ र भने क्या?
सामान्य रूपमा
कहाँ छोड्छ? छोड्दै छोड्दैन नि, छोडेको कुरा पनि छैन। ल मानिलिउँ त्यति बेला चाहिँ माओवादी गिरिजा प्रसाद कोइराला कङ्ग्रेसहरूले केही सम्झौता गरे अरे, त्यसको आधारमा छोड्यो होला त वाहियात कुरा। त्यो त्यस्तो शङ्का गरे त्यो वाहियातै हो, त्यस्तो होइन, भएको थिएन। अब निश्चित रूपमा अहिले चाहिँ देशमा जुन यस्तो अवस्था छ, जनतामा जुन निराशा कुण्ठा आदि इत्यादि वितृष्णा जो छ, यो देखेर फेरि चाहिँ ऊ सल्भ लागेको हुनसक्छ। तर कुरो उसले के बिर्साएको छ भने नि, ऊ एउटा वैकल्पिक शक्ति होइन, जनताले खोजेको शक्ति होइन। जनता, नेपाली जनताले त राजतन्त्र भोगिसके त 10-12 पुस्ता 200-250 वर्ष भोगिसके भने अर्को विकल्प दलहरू भोगे
त्यही त, अब राजतन्त्र भोगे दलहरूलाई भोगिराखे, 16-17 वर्षमै वाक्क दिक्क भएर के हो?
होला। यस्तो छ, जनता वक्कदिक्क भए पनि होलान्। अहिलेको राजनीतिक दलहरूको, यहाँका नेताहरूको जुन प्रकारको स्थिति, यहाँका शासकवर्गको जुन प्रकारको स्थिति छ, त्यसले गर्दा वाक्कदिक्क भएका पनि होलान्। तर म जनतालाई के भन्न चाहन्छु भने monarchy is not a better option. अरू विकल्प खोज्नुहोस्, अरू विकल्प खोजौँ, तर राजतन्त्र होइन। कि राजतन्त्र कस्तो चाहिँ क्रूर थियो, के हाल पुऱ्यायो भने हामीलाई थाहा छैन। जहाँसम्म राष्ट्रियता
म त सुध्रिएको राजतन्त्र चाहन्छु, म त एकदम बनेको राजतन्त्र चाहन्छु, पहिला जस्तो तानाशाह राजतन्त्र होइन, म एकदम स्वतन्त्र रूपमा बस्न पर्यो, राष्ट्रियता जोगाउने मुटुमा म बस्छु, अरू तपाईँहरू चल्नुहोस् भनेर त यो चर्चा त
अब त्यो के उही यदि उसले चाहिँ म सुदृढ राजतन्त्र, म त्यसो तानाशाही होइन भन्छ भने, हुन त उसले म त्यस्तो तानाशाही गर्दिनँ भन्यो भने त मैले पढाएको छैन, थाहा पाएको छैन।
चलिराखेको छ नि सर।
यदि भनेको भने पनि हिन्दीमा एउटा उखान छ क्या, सौ चुहे खाके बिल्ली हजको चली, 100वटा मुसा खाएर तीर्थ गर्न गएर क्या त्यो त बेको वाहियात कुरा हुन्छ, जनतालाई बेकुफ बनाउने कुरा हुन्छ, त्यो हुँदैन। त्यस्तो हुँदैन, त्यो सम्भव छैन।
हुँदैन।
राजतन्त्र चाहिँ बेटर अप्सन हुँदै होइन। जनताले भोग्यो नि त। म जनतालाई पनि भन्न चाहन्छु, यस्तो वाहियात कुरा नगर्नुहोस्, यस्तो वाहियात विकल्प नखोज्नुहोस्। अर्को कुनै हुन त योभन्दा राम्रो विकल्प पनि छन् हामीसँग, थियो त्यो विकल्प, माओवादीसँग थियो त्यो विकल्प त
राप्रपा, दुर्गा प्रसाईदेखि लिएर अन्य शक्तिहरू त खुसी भइराखेका छन् त।
खुसी होला, खुसी भए होला,
ल यो व्यवस्था छ र ढलिसक्यो भन्दै हिँड्नुहुन्छ त उहाँहरू त।
राजाबारी त हुने भइहाल्यो नि खुसी, राजाले यस्तो कुरा गरिदिएपछि त। तर शिरमा राखेर छोड्यो भन्ने कुरा बेगर वाहियात हो।
पर्खनुहोस् है सर, तपाईँ अलिक पढे लेखेको हुनुहुन्छ, भित्री रूपमा बुझ्नुहुन्छ। कुनै बेला प्रचण्डले तात्कालीन समयमा यसो गर्दा पनि हुँदैन, यता बुइ चढ्दा पनि हुँदैन, उता बुइ चढ्दा पनि हुँदैन, केही कामै फर्सेट हुँदैन, सुशासन पनि लागू हुँदैन, देश अगाडि पनि जाँदैन, जनता फ्रस्ट्रेट भइसके, पर्यो भने मैले खतरा स्टेप पनि चाल्न सक्छु है भनेर एकचोटि चाहिँ धम्की दिनुभएको थियो कि तपाईँको अध्यक्षले कार्यकारी हुँदै गर्दाखेरि।
हजुर। ए
भनेको कतै तपाईँहरूको साटघाट त छैन नि राजासँग?
के खाएर हुने के कस्तो वाहियात कुरा गर्नुहुन्छ नारायणजी?
होइन, कुनै तपाईँले अघि भन्नुभयो नि हामी जेलमा बस्दै गर्दा कम्बोडियाको नरोत्तम सिंहानुक जस्तै तिमीलाई पनि हामी स्थान दिन्छौँ, गणतन्त्र घोषणा गर हामीले भनेको, तर राजाले मानेनन् भन्नुभयो नि तपाईँले।
साठ क्या हो हो,
त्यो भन्दै गर्दाखेरि अहिले पछिल्ला जुन गतिविधि छन्, हेत्तेरिके सङ्घीयताप्रति एकदम वितृष्णा, सङ्घीयता कार्यान्वयन गर्नै नदिने, अमेरिकी राष्ट्रपतिले it's fraud भनेर भन्ने होइन, सङ्घीयताको सेतो हात्ती भन्दै हिँड्ने, यसो गर्दा पनि हुँदैन, उसो गर्दा पनि हुँदैन, जे पर्ला पर्ला म एउटा स्टेप त चाल्छु भनेर कतै तपाईँको नेतृत्व साँठगाँठ त छैन, चर्चा त बाहिर त्यो पनि छ नि।
त्यस्तो चाहिँ भन्नुभएको भने पनि ज्ञानेन्द्रसँग घाँटी जोडौँला भन्नु भएन, होइन भने क्या, त्यस्तो होइन।
होइन,
के खाएर अब होइन अब यस्तो छ, अब त ज्ञानेन्द्र राजा त छैनन्, साधारण नागरिक नै छन् भनौँ, एक प्रकारले नागरिक छन्।
के थाहा प्रचण्ड हो नि त। नागरिक छन्।
त्यो हिसाबले चाहिँ अब के अरे कुरा गर्ने हो भने त्यो हुनसक्ला, तर त्यो पनि होइन भन्छु म चाहिँ, त त्यो पनि होइन।
होइन, अहिले राजा होइनन्, पूर्व राजा हुन्, तिनै प्रचण्ड हुन् जसले सशस्त्र द्वन्द्व हाँके र यति गर्दा पनि भएन, मानिसहरूले राजा राजा आऊ देश बचाऊ पनि भन्दै हिँडेका छन्।
तर ओके केही मान्छे हिँडेकै छ।
पढ्नुहोस् केही मान्छे। अब यो बिचमा कङ्ग्रेससँग जाऊ, कङ्ग्रेसले अर्को थापिरहेछ, एमालेसँग जाऊ अर्को थापिरहेछ, 32 सिटमा सीमित छ। भनेको प्रचण्डको छलाङ कतै त्यो पूर्व राजा अहिले नागरिक भएर बसेको राजासँग सामिप्यता त बढ्दैन भन्न खोज्या हो मेरो प्रश्न।
प्रचण्ड कमरेडले चाहिँ प्रचण्ड कमरेड छलाङ लगाउने मान्छे चाहिँ हो, एकदम डाइनामिक त हुनुहुन्छ, तर अग्रगामी छलाङ लगाउनुहुन्छ, पश्चगामी होइन क्या।
पश्चगामी त राजालाई राख्छु भन्ने त होइन नि त, राजासँग सहकार्य गर्छु भन्ने पश्चगामी कसरी हुन्छ र? अग्रगामी नै हुन्छ नि।
होइन, त्यही त राजतन्त्र जस्तो पूर्व राजा अथवा अहिले पनि त्यस्तो खालको शक्तिसँग चाहिँ गठबन्धन गर्ने, सहयात्रा गर्न खोज्ने कुरा त पश्चगामी नै हो नि त।
पश्चगामी नै हो।
त्यो क्रान्तिकारी कदम चाल्ने कुरा, अगाडि जाने कुरा चाहिँ हुन सक्ला, छलाङ त्यस्तो हुन सक्ला, तर ज्ञानेन्द्रसँग सहकार्य गरेर होइन।
त्यही त, यदि ज्ञानेन्द्रले प्रचण्डसँग सहकार्य माग्नुभयो भने त्यो पश्चगामी हुन्छ कि अग्रगामी हुन्छ?
ज्ञानेन्द्रले माग्यो भने त पश्चगामी हुन्छ, ज्ञानेन्द्रले माग्यो भने पश्चगामी हुन्छ।
पश्चगामी नै हुन्छ।
किन
भनेको प्रचण्ड र ज्ञानेन्द्र मिले भने त्यो पश्चगामी नै हुन्छ।
हुन्छ? त्यो पश्चगामी नै हुन्छ, किनभने त्यो राजतन्त्रसँग मिल्ने शक्ति भनेको त कहाँको अग्रगामी हो त नि? हुँदै होइन नि, यथास्थितिवादी पनि होइन, पश्चगामी नै हो त्यो।
तर परिवर्तनकामी त होला नि त फेरि।
त्यसै ज्ञानसँग मिलेर के परिवर्तनको कुरा होला भनेको कस्तो भइहाल्यो कुरा गर्नुहुन्छ।
ओके, होइन मैले जस्ट इमेजिनमा मैले सोधेको अहिलेको परिवेशमा।
ठिकै छ ल, हजुर हजुर ल
ओके ठिक छ सर, यसलाई अलिकता थाँती राखेँ सर। तपाईँ राष्ट्रिय सभाको सदस्य हुनुहुन्छ, मान्य हुनुहुन्छ।
हजुर
अहिले पछिल्लो समय सरकारले अध्यादेश ल्यायो,
ल्यायो, हो ल्यायो भन्छ नि सर, राज्यसभामा त खोइ आएको छैन क्या, छैन।
छैन, केले रोक्यो? अलिक बलियै हुनुहुन्छ क्या हो तपाईँहरू, अलिक पाको पाको मान्छेहरू?
यो
एउटाले त भन्यो वृद्धाश्रम थन्क्याउने ठाउँ भनेर भन्यो,
वृद्धाश्रम भन्यो, बाजेहरू भन्यो, एउटा बेकुफ त्यस्तो छ फेरि के गर्नुहुन्छ, हामी सब बाजे भयो, पशुपति घाटमा जाने बेलाको भयो।
तपाईँहरू बाजे हुनुभएछ।
ल त्यसको विरुद्ध खेद प्रस्ताव पारित गर्ने भने हजुर हजुर त्यहाँ प्रश्न तपाईँ पुरा हुँदै बाटोमा अध्यादेशको बारेमा पुरा भइसक्यो प्रश्न।
अध्यादेशको विषयमा।
ए अध्यादेश अब ठ्याक्कै राष्ट्रिय सभामा आउनुबाट के लिएर के भन्ने कुरो त जगजाहेरै छ। त्यहाँ प्रतिनिधि सभामा जस्तो राष्ट्रिय सभामा सहज यो सरकारलाई छैन है, उसको बहुमत छैन, बहुमत पुग्दैन, एक दुई धेरै कम चाहिँ छैन, फेरि एक दुईवटा सिटको मात्रै कमी हो, तर बहुमत त पुग्नु पऱ्यो। अहिलेको संविधानको व्यवस्थाले अध्यादेशलाई दुइटै हाउसबाट पारित बहुमतका साथ पारित गर्नुपर्ने व्यवस्था गरेको छ, त त्यहाँ त पुग्दैन उसको।
पारित गर्नुपर्ने व्यवस्था छ।
हो त्यो पुर्याउनको लागि कसरत चाहिँ उसको जारी छ, जारी थियो, सहज अनुमान थियो होला जसपा उपेन्द्र यादवजीको नेतृत्वको, जो मेरो पुरानो मित्र, निकै लामो समयदेखि मित्र हुनुहुन्छ, अहिले पनि उहाँसँग मेरो यो हार्दिक सम्बन्ध छ नै। र के अरे उहाँको पार्टीको सङ्ख्या चाहिँ 3 छ, त्यसले साथ दियो भने मजाले पुग्छ बहुमत, तर दिन्न भनिसक्नुभयो।
दिन्न भनिसक्यो त।
हो त्यसले गर्दा अप्ठ्यारो
लोसपाको एउटा छ, उहाँले पनि हुँदैन भन्नुभयो त।
त्यो अप्ठ्यारो भने हो त्यही त
भनेको अप्ठ्यारो कहाँनिर? अध्यादेशै नराम्रो हो कि ल्याउने प्रक्रिया नराम्रो हो कि अध्यादेशभित्रको कन्टेन्टभित्र चाहिँ राष्ट्रिय सभामा कमजोरी हो? अब यता त्यता प्रतिनिधि सभा त पासै हुन्छ होइन?
हुन्छ, त्यहाँ त बहुमतै छ।
अब राष्ट्रिय सभामा तपाईँहरूले जानी जानी अर्को थापे हो कि सत्ताधारी दलहरूलाई कि साँच्चीकै अध्यादेश गलत छ, त्यसभित्रको कन्टेन्ट गलत छ?
यसमा कुरो के छ भने प्रष्ट रूपमा भन्नुपर्दा अग्रगमन तर्फ जाने हो भने हाम्रो कहिले पनि विरोध थिएन, विरोध हुँदैन है। यो गठबन्धन कायम रहेमा पनि हामीलाई आपत्ति छैन होइन, हामीले सहज रूपमा लिएर अगाडि बढिरहेछौँ। जहाँसम्म अध्यादेशको कुरा छ नि, अध्यादेशमा सोलो डोलो समग्रमा हेर्दाखेरि त कतिपय कुराहरू त ठिकै नै छन्, तर चिजलाई हेर्दाखेरि के हो त अंशको आधार भनेको त्यसको समुच्चो, पार्टको आधार भनेको होललाई हेरेर, रूप होइन कि त्यसको सार पक्षलाई हेरेर मूल्याङ्कन गर्नुपर्ने हुन्छ हामीले।
राम्रै छन्।
यसरी हेर्दाखेरि हामी त्यस्तो चाहिँ देख्दैनौँ। जस्तो अब निरङ्कुश तानाशाही निर्दलीय पञ्चायती व्यवस्थाको पनि एउटा उद्देश्य के थियो, शोषणरहित समाजको सिर्जना गर्ने भन्ने थियो क्या। शोषणरहितको समाजको सिर्जना गर्ने भन्दा कङ्ग्रेसको होइन कि हामी कम्युनिस्टहरूको उद्देश्य थियो शोषणरहित समाजको सिर्जना गर्ने। त सिङ्गो पञ्चायती व्यवस्था ठिक थियो त? थिएन, त्यो त निर्दलीय थियो, त्यो तानाशाही व्यवस्था थियो, निरङ्कुश व्यवस्था थियो नि त। हो त्यस्तै जस्तो अध्यादेशको कुरा छ नि, अध्यादेशमा चाहिँ कतिपय कुराहरू कन्टेन्टमा जाँदा राम्रै नै छन्, त्यहाँ विरोध गर्नुपर्ने कुरा छ। जस्तो यो के अरे आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076लाई संशोधन गर्नुपर्नेको विधेयक छ। यसमा कतिपय ठाउँमा के छ, एक महिना अगावै पेस गर्नुपर्ने भन्ने छ, 15 दिन अगावै भन्ने छ।
वैशाखमा छ, जेठमा, यस्तो यस्तो त विरोध गर्ने कुरा नै होइन नि। त्यो त सरकारलाई सजिलो बनाउन ल्याएको कुराहरू हो। तर कुरो कहाँनिर छ त भन्दाखेरि सरी, सबै यस्ता मात्रै छैनन्, सबै यस्ता प्रावधान मात्रै छैनन्, एउटा अरू त खुङ्खार खुङ्खार प्रावधान पनि छन् जसलाई सत्तापक्षीय एउटा घटक जसपा र लोसपा दुईटा घटकले नै विरोध गरिसक्यो भूमि सम्बन्धी अध्यादेशलाई। त्यस्ता कुराहरू पनि छन्। यी केही बिचौलिया, केही स्वार्थ समूहहरूको निहित स्वार्थ पुरा गर्नका लागि ल्याएका कुराहरू छन् एउटा। र यो फेरि के छ भन्दाखेरि नियततिर पनि हेर्नुपर्ने चाहिँ देखियो यहाँनिर। हुन त नियत त अमूर्त कुरा हो, तर यसरी सरसरी हेर्दा के देखियो भन्दाखेरि नियतकै कुरा पनि आयो यहाँनिर। किनभने यो व्यवस्थापकीय अधिवेशन चल्ने अवस्था थियो, बोलाएको भइहाल्थ्यो, तर त्यसलाई रोकी रोकिकन त्यसलाई पर धकेली धकेलिकन यी अध्यादेशहरू आए। किन यसरी आए त? यी अध्यादेशहरू यसरी ल्याउनु पनि बाध्यता के थियो? र एउटा त्यो, अर्को फेरि यो जुन एउटा चाहिँ अध्यादेश छ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 संशोधन गर्न बनेको अध्यादेश, यसको सन्दर्भमा त सरकार कति सजिलो थियो भने नि यस सम्बन्धी विधेयक प्रतिनिधि सभाको अर्थ समितिमा चलिरहेछ, त्यहाँ छलफल होइन चलिरहेको थियो हो।
चलिरहेको थियो।
अहिले त फिर्ता लिनु पर्थ्यो, फिर्ता लियो, किन फिर्ता नलिकन त्यो विधेयक त त्यहाँ त्यो कायम रहँदैन, त्यो त्यहाँ जीवित रहँदैन, त्यो फिर्ता लियो हो। फिर्ता लिनु जरुरी नै थिएन। त्यहाँ चाहिँ त्यसलाई छिटो छिटो पास गरेर फास्ट ट्र्याकमा गएर प्रतिनिधि सभामा पास गरिदिइहाल्ने, राज्यसभामा पास गरेपछि त्यो त 10-15 दिनमा पारित हुने अवस्था थियो। अब त के हुन्छ भने यो अध्यादेशले गर्दाखेरि संवैधानिक प्रावधान अनुसार पनि 60 दिनपछि प्रतिस्थापन विधेयक ल्याउनुपर्छ, यो अध्यादेश त्यसपछि मात्र लागू हुन्छ। त्यो 10-15 दिनमै हुने कुरा, 10-15 दिनमै पारित हुने कुरा पारित गर्नु सजिलो, यो आर्थिक विधेयक यो अध्यादेश कुरा गर्ने हो भने यसमा धेरै विरोध पर्ने कुरा नै छैन, सहज पास हुन्थ्यो पनि होला। यस्तो अवस्था छँदा छँदै अध्यादेश किन ल्यायो त यो सरकारले? खड्गप्रसाद ओलीको सरकारले अध्यादेश किन ल्यायो त? हो, त्यहाँनिर प्रश्न एउटा। अर्को फेरि यस्तो अध्यादेश कसले ल्यायो त? कुन महाशयले ल्याउनु भयो जसले दुई दुई पटक प्रतिनिधि सभामाथि खड्ग प्रहार गर्नुभयो, खड्ग प्रहार विघटन गर्नुभयो, एकचोटि विघटन गर्नुभयो, अदालतले बिउताइदियो, फेरि त्यस्तो मान्छेले ल्यायो यो अध्यादेश हो। दालमे कुछ काला है। सामान्य मान्छेले ल्याएको भए चाहिँ सायद सोच्न पनि सकिन्थ्यो होला, तर त्यस्तो नियत भएको मान्छे, त्यस्तो खुराफती मान्छेले नेपालको इतिहासमै नभएको घटना दुई दुई पटक अध्यादेश के अरे मतलब सर्वोच्च अदालतले बिउताइसकेपछि पनि फेरि प्रतिनिधि सभा विघटन गर्ने मान्छेले ल्याएको हुनाले त्यहाँनिर चाहिँ हामीले चाहिँ शङ्का छ। होइन भनेदेखि त सरकार
मान्छे त सुध्रिन पाउनु भयो नि त। तत्कालीन समयमा त्यो थियो होला व्यवहार, अहिले परिवर्तन भयो कि त्यो पनि सोच्नुहोस् न।
त्यो एउटा कल्पना त हो अलि सुध्रियो कि भनेर, तर सुध्रे जस्तो लाग्दैन। किनभने यस्ता अध्यादेशहरू त संसदको अधिवेशन चल्दै थियो, छिटै बोलाइदिए पनि हुन्थ्यो नि बरु। ल केही कानुन पास गरेर केही कुरा ल्याउनु पर्ने भयो, सुशासनलाई आदि इत्यादिका लागि जनतालाई चाहिँ के अरे राम्रो डेलिभरी दिनका लागि पनि चाहियो, छिटो बोला त भइहाल्थ्यो नि फेरि। त्यसो गर्नु चाहिँ छैन साथीले, त्यसो गर्नु चाहिँ छैन, सोमले के त रोकिरहेको छ। हामी के प्रतिपक्ष रहेकाहरूले छिटो अधिवेशन बोलाऊ भनेर भन्नु परेछ, त्यस्तो भएको
भनेको प्रतिनिधि सभामा पेश हुँदै गर्दा राष्ट्रिय सभामा गणित पुगेन तपाईँले भन्नुभयो र शङ्का छ, आशंका छ होइन, दुई पटक प्रतिनिधि सभामा खड्ग चलाएको व्यक्तिले अहिले अध्यादेश ल्याउँदा हामीलाई शङ्का छ।
हो। हजुर।
अब त्यहाँनिर राष्ट्रिय सभाबाट यदि पास भएन, यदि फेल भयो भने हुन्छ के? केही हुन्छ? सरकारलाई केही समस्या पर्छ?
अब संविधानको अनुसार चाहिँ त पर्दैन, संविधान ऐन कानुन अनुसार त पर्दैन, किनभने अध्यादेश फेल हुने बित्तिकै सरकार ढल्छ भन्ने चाहिँ होइन रहेछ, त्यस्तो छैन। तर मोरल ग्राउन्डमा चाहिँ एउटा सङ्कट चाहिँ सरकारलाई पर्छ। हुन त यो के अरे अनैतिक सरकारलाई त्यस्तो महसुस हुन्छ हुन्न थाहा छैन, नैतिकता कुरा गर्ने भयो यो अध्यादेशै ल्याउनु थिएन होइन, सजिलो सजिलो बाटो जान्थ्यो नि त झनै होइन। त्यो त्यस्तो सरकारलाई अब नैतिक कुरा कतिको सोच्ला उसले, कतिको चाहिँ असर गर्ला, त्यो एउटा कुरो छ होइन। अब त्यसैले सरकार फेरबदल त नहोला, मतलब संविधानले बाध्यता गर्दैन क्यारे, नगरेपछि नैतिकताको आधारमा गर्ने कुरा हुन्छ, त्यो चाहिँ गर्नुपर्छ।
नहोला। संसदमै प्रधानमन्त्रीले बोल्नुभयो नि, यो पास गर्नुहोस् अध्यादेश, सरकार अगाडि बढ्न खोज्या हो, पास गर्नुहुन्न भने सरकार अर्को बाटो लाग्छ भन्नुभएको छ नि उहाँले।
हो, आइगयो त धम्की त, धम्की त आइगयो नि त। अब कुन बाटो जाने होला त, कुन जाने होला हामीलाई थाहा छ। फेरि विगतमा खड्ग प्रहार भएकै हो, त्यहीबाट जाने होला अथवा के के होला हो। त्यसैले हो हाम्रो शङ्का त्यहीँनिर, हामीले नियतमा चाहिँ प्रश्न उठाएको त्यहीँनिर हो। पहिला पनि भोगिसकेका छौँ। यो त कस्तो भने अगुल्रोदेखि डराएको कुकुर बिजुली देखा नै चम्किएको छ, बिजुली चम्किँदा पनि डराएको छ क्या, त्यस्तो खालको चाहिँ भएको छ। त्यसैले गर्दाखेरि यो के अरे यो के अरे राम्रो नियतका साथ त आएकै छैन। यसको भित्र कन्टेन्ट हेर्दाखेरि पनि बिचौलियाहरूलाई, स्वार्थ समूहलाई सहयोग गर्न त्यस्ता त्यस्ता पुँजीपति ल्याएको छ।
त्यसो भए यो अध्यादेशमा तपाईँले देखेको सरकारले ल्यायो, काम गर्ने वातावरण बनाउनु पर्यो, जनतालाई छिटो डेलिभरी दिनु पर्यो, एउटा पाटो भयो। दोष सत्ताको हो कि सत्तामा बस्नेको?
यति बेला त दोष चाहिँ सत्तामा बस्नेलाई दिनु पर्यो,
सरकार दोषी होइन, सरकारको जुन अधिकार लिएको छ त्यो व्यक्ति चाहिँ व्यक्तिको प्रवृत्तिमाथि चाहिँ आशंका हो तपाईँहरूको?
त्यही नै भन्नु पऱ्यो। किनभने यो राज्य सत्ताको त हामी पनि एउटा अङ्ग भयौँ, यो राज्य सत्ता हामी पनि छौँ नि त, सत्ता शासक पो छैनौँ त, अहिले सत्ता पक्षमा पो छैनौँ त, प्रतिपक्ष सिङ्गो राज्य सत्ताको त हामी पनि एउटा अङ्ग भयौँ, एउटा एकाइ भयौँ हामी।
अह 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 अह
त्यो त्यहाँनिर हामीले चाहिँ शङ्का गर्नु पऱ्यो देख्दैनौँ। तर यो राज्य सत्ताको बागडोर आफ्नो हातमा लिएका व्यक्तिहरू जो छन् नि तिनको, त्यसमा पनि फेरि कस्तो त भन्दाखेरि कङ्ग्रेसका मान्छेहरू त कतिपय इमान्दारै देखिन्छन्। यस्तो चाहिँ एउटा प्रवृत्तिलाई, यस्तो चाहिँ विगतमा यस्तो के घटनाहरू घटाएको व्यक्तिलाई जसले साथ दिइरहेछन् नि, हो तिनीहरूको यो सजिलैसँग यो अध्यादेश पारित गर्नमा भूमिका देख्दाखेरि त्यहाँनिर हामीलाई पनि फेरि त्यहाँनिर पनि हामीलाई अलिकति शङ्का चाहिँ छ भने के हो त्यस्तो भनेर।
भनेको कन्टेन्टभित्रको भन्दा पनि उहाँहरूले खेलेको भूमिका प्रतिमा चाहिँ तपाईँहरूमा शङ्का हो, विपक्षमा
भूमिका कन्टेन्टको बारेमा छलफल गर्न सकिन्छ। जस्तो यही जुन आर्थिक कार्य मैले एउटा मात्र ल्याएँ आज, एक आर्थिक कार्य तथा वित्तीय उत्तरदायित्व ऐनमा धेरै विरोध गर्नुपर्ने, प्रतिपक्षको हैसियतले विरोध गर्नु धेरै कुराहरू नै छैन।
छैन, यो क्लियर छ, पास गर्दा पनि हुन्छ।
यो चाहिँ झन्डै कन्टेन्ट चाहिँ पास गर्दा पनि हुन्छ एक प्रकारले। यो चाहिँ अरू त फेरि जस्तो भूमि सम्बन्धीको त त्यो मिल्दैन।
तपाईँ है त्यही त जसपा नेपालले भन्यो कि जुन निर्णायक शक्ति थियो राष्ट्रिय सभामा उसले त्यत्रो दिन लगाएर निर्णय गर्यो, 5वटा अध्यादेशमा हामी समर्थन जनाउँछौँ, तर त्यो भूमि सम्बन्धी अध्यादेश भनेर भनिराखेको अवस्था छ।
हो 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 हजुर
अब प्रतिपक्ष हुँदा भनौँ अथवा सत्ता पक्षमै रहँदा सुशासनका कुरा गर्दै गर्दाखेरि जुन भूमि सम्बन्धी बाँसबारीदेखि लिएर गिरिबन्धु टी स्टेटसम्मका कुरा लिएर गोकर्ण रिसोर्टका कुरासम्म लिएर तारागाउँसम्मका विषयहरूलाई जसरी कुरा उठाइन्थ्यो भनेको यो भूमि सम्बन्धी अध्यादेश भनेको त्यहाँनिर चाहिँ तपाईँहरूको प्रश्न के हो भन्नुहोस् त, अलिकता आम जनतालाई बुझ्ने भाषामा।
हजुर
भनेको राज्यले बिचौलियालाई त्यस्ता जग्गा धनीहरूलाई पक्षपोषण गर्न चाहन्छ र आफ्ना कुरा चाहिँ लुकाउन चाहन्छ भन्ने हो कि जनतालाई जग्गै दिँदैन, सुकुम्बासीले जग्गै पाउँदैनन् भन्ने कुरा हो?
हो। होइन, सुकुम्बासीहरूलाई जग्गा दिने कुरा, भूमिहीन दलितहरूलाई जग्गा दिने कुरा चाहिँ कसको आपत्ति छ र? आपत्तिको कुरा नै छैन। त्यो सामान्य मानवताको आधारमा पनि त्यो विरोध गर्न मिल्दैन। दिए हुन्छ, दिनुपर्छ, दिउँ। तर जुन प्रकारको चाहिँ के अरे कुराहरू ल्याइयो नि, जुन प्रकारको प्रावधान गरियो, हो त्यहाँनिर हाम्रो शङ्का हो। यो के अरे सुनियतका साथ, राम्रो नियत साथ ल्याइएकै छैन। किनभने तानाशाहले पनि, कुनै पनि तानाशाहले म प्रजातन्त्रलाई, लोकतन्त्रलाई बुटले कुल्चन्छु भनेर भन्दैन। लोकतन्त्रले कुरा गर्छ तर लोकतन्त्रले बुटले कुल्चन्छ। यस्तै यस्तै खालको एउटा कभर चाहिँ त्यस्तो राम्रो दियो उसले, तर के अरे भित्री मनसाय चाहिँ, भित्री आशय चाहिँ उसको चाहिँ, भित्री नियत चाहिँ उसको चाहिँ ठिक देखिँदैन। किनभने कस्तो व्यक्तिले ल्यायो, कस्तो व्यक्तिको नेतृत्वको सरकार ल्यायो भनेको त हामीलाई फेरि थाहा छ नि त। हो, त्यस कारणले गर्दाखेरि हाम्रो आपत्ति त्यहाँनिर हो।
ओके, भनेपछि राष्ट्रिय सभाबाट यो पास हुँदैन, देख्नुहुन्छ तपाईँले?
अहिलेको अवस्थामा त हुँदैन। अनि एउटा त यसै पनि हुँदैन। पाँचवटाको सन्दर्भमा त जस्तो त्यहाँ अघि तपाईँलाई पनि थाहा छ, तपाईँले भन्नुभयो पटक पटक, जसपा उपेन्द्र यादवजीको नेतृत्वको जसपा निर्णायक शक्ति हो, उसले साथ दिनु पास भइहाल्छ। पाँचवटा त हामी पास गर्छौँ भनेको छ उसले, एउटालाई गर्दिनँ भनेको छ। पाँचवटा ल्यायो भने त पास भइहाल्छ। किनभने हामी प्रतिपक्षीसँग यसलाई रोक्न सक्ने क्षमता छैन। निर्णायक शक्ति उही नै हो, ऊ अहिले सत्ता पक्षमा छ। उसैले साथ नदिनु भएको हुनाले अप्ठ्यारो पर्यो राष्ट्रिय सभामा। उसले जतिले साथ दिन्छ त्यतिले समस्या छैन, जतिले साथ दिन्छ त्यहाँ समस्या परिहाल्यो, पासै हुँदैन त्यो त।
ओके,
उनीहरू बहुसङ्ख्या पुग्दैन, गणित पुग्दैन, पास हुँदैन।
अब अन्त्यमा बताइदिनु सर, पास हुने नहुने एउटा पाटो भयो।
हजुर हजुर
देशको अघि वर्तमान राजनीति, विगतको राजनीति र अहिलेका जुन खेलहरू हामी बतायौँ, कुराकानी गऱ्यौँ,
हजुर
दुईटा प्रश्न म तपाईँलाई गर्छु, त्यसमा सटिक एउटा मात्रै एन्सर दिनुहोला। वीरेन्द्र ज्ञानेन्द्रको ठाउँमा ओली प्रचण्ड देउबा आए, यसले गर्दाखेरि व्यवस्था परिवर्तन भयो, व्यवस्थामा उनीहरूले राज गरे, क्रान्ति सफल भयो, एउटा प्रसङ्ग। अर्को प्रसङ्ग, देशका सबैभन्दा ठुला लुटेराले भ्रष्टाचारको फाइल खोल्दा पीएमबाट भगाइयो भन्दै प्रधानमन्त्री हिँडिराख्नु भएको छ र पीएमलाई हिटलरसम्मका शब्दहरू प्रयोग गरिएका छन्। यस्तो खालको व्यथिति हुँदै गर्दा तपाईहरूले नै दिएको यी व्यथितिका स्वरहरूमा जनताले व्यथितिको शब्दहरू उच्चारण गर्दै गर्दा कारवाही किन हुन्छ भनेर चाहिँ बाहिर प्रश्न छ। यसको सटिक एन्सर दिनुहोस् त।
कारवाही किन हुन्छ कस्तो भनौँ त भने
भनेको वीरेन्द्र ज्ञानेन्द्रका ठाउँमा प्रचण्ड ओली देउबा आए, त्यो बाहेक अर्को छैन।
आए
र देशका सबैभन्दा ठुलो लुटेरा अध्यक्ष प्रचण्ड, तपाईँको लुटेराले भ्रष्टाचारका फाइल खोल्छु भन्दै हिँडेर जनतालाई भ्रमित पारेका छन् भनेर केपी शर्मा ओलीले बोलिराख्नु भएको छ।
त्यो बुझेँ मैले।
भनेको यो परिवेशमा तपाईहरूले सिकाएका शब्दावलीले जनताले बोल्दै गर्दा, अभिव्यक्ति दिँदै गर्दा कारवाहीको भागीदार किन हुनुपर्ने?
ए
यो क्रान्ति तपाईँहरूकै लागि मात्रै हो कि हाम्रो पनि हो भनेर जनताले प्रश्न गरेका छन् के?
ए के अरे प्रचण्ड कमरेडलाई देशका सबभन्दा ठुलो लुटेरा भनेर ओलीले भनेको भन्ने।
यस, दाङमा बोल्नुभयो नि त उहाँ।
ए त्यही त अब ठ्याक्कै मैले चाहिँ सुनेर हिँड्छु फेरि। ए होइन, ओलीको त अब के कुरा गर्ने, ओलीको के कुरा गर्ने, उनी कस्ता मान्छे हुन् भन्ने जनताले भोगिसकेका छन्। मात्रै एउटा विडम्बना, दुर्भाग्य देश र नेपालको, नेपाल र नेपाल के हो भने यस्तो व्यक्ति प्रधानमन्त्री भए, पटक पटक प्रधानमन्त्री भए है, त्यस्तो छ।
तपाईँहरूले पनि त बनाउनु भयो नि।
हामीले पनि बनाइयो त्यही त, यो त दुर्भाग्य विडम्बना, हामी पनि बाध्य भयौँ, के भयो यस्तो भयो। इभन एकपल्ट त उसँग एकता नै गरियो है, त्यो सब विडम्बना थिए, दुर्भाग्यपूर्ण घटनाहरू थिए भन्छु म त्यसलाई।
अह अह
खैर त्यो जे जे भए तापनि अब यस्तो किसिमको लुटेर व्यक्ति पनि भ्रष्टाचारको फाइल त खोलेको थियो त, त्यो भ्रष्टाचारको फाइलहरू कहाँ गयो त अहिले फेरि, किन लुकाइएछ त अनि फेरि? त्यसलाई झन् जानी जानिकन लुकाइएका छन् तिनलाई, ती भ्रष्टाचारको फाइलहरूलाई। नक्कली भुटानी शरणार्थीको फाइलहरू कहाँ गए, गिरिबन्धु टी स्टेटको फाइलहरू कहाँ गए होइन, बाल मन्दिरको जग्गा समिति फाइलहरू कहाँ गए त? अरू थुप्रो फाइलहरू छन् त्यस्ता, ती खोलिएनन्, खोल्न सकिएका छैनन्, कारवाहीको प्रक्रिया अगाडि बढाउन सकिएन प्रचण्ड कमरेडको अध्यक्षतामा नेतृत्व सरकार हुँदाखेरि होइन, त्यो किन लुकाइयो त फेरि? त्यसैले ओलीले भनेको कुरा चाहिँ जुन भने उनले देशका सबभन्दा ठुलो लुटेरा भनेर भने त्यो चाहिँ त्यो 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 घटिया त्यो निच भनाइ जुन छ त्यो चाहिँ त्यसप्रति खेद जनाउन मात्रै सकिन्छ।
ठुला लुटेरा, अह अह अह
त्यसो भन्दा त्यो प्रचण्डले जुन फाइल उठाउनु भएको थियो, एउटा त प्रचण्ड लुटेरा हो भने के लुट्नुभयो त त्यो उहाँले देशलाई, के लुट्ने घटना त्यस्तो चाहिँ कार्यक्रम के गर्नुभयो, बेकार कुरा गर्ने। अब त्यसो भन्दाखेरि त प्रचण्डको विरुद्ध मुद्दा चलायो भयो नि त, लुटेपछि तैँले लुटेर जो भनिएको छ त्यस्तो घटिया आरोप लगाउने मुद्दा चलायो भयो नि त, हिँडे भयो, कसले रोकेको छ?
पोल खोल्दै हिँड्छु भन्नुभएको छ त।
हिँडे भयो, कसले रोकेको छ? सत्तामा छ, डाँडो पनि आफ्नो हातमा छ, खोले भयो त, बेकार कुरा गर्ने। अब प्रचण्ड कमरेडको नेतृत्वको सरकारले कुन घटना घटायो, भ्रष्टाचार घटना कुन घटायो, एउटा पनि बताउनुहोस् त मलाई। त्यति बेला कारवाही गरेका, भ्रष्टाचारको छानबिनको कार्यक्रम चलाएका, के कारवाहीहरू गरेका घटनाहरू थुप्रो छन्, त्यो चाहिँ लुकाउने, उसैले त्यस्तो भने वाहियात।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
धन्यवाद तपाईँलाई पनि।
उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता, राष्ट्रिय सभा सदस्य सुरेश आले मगर। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।